एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS। ABC News Nepal, download your phone.
Sponsored by
Jagdamba Premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखाको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door in Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म प्रकाश चन्द्र दाहाल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकहरू, जनताको त्याग र बलिदानीबाट प्राप्त उपलब्धि हो गणतन्त्र नेपालको संघीय संविधान 2072। हरेक नागरिकको अधिकार स्थापित गराउने योजना दोस्रो संविधान सभा मार्फत पूरा भयो, जुन सर्वस्वीकार्य हुन सकेन। संविधान जारी गर्दै गर्दा जनता विभाजित हुनु पर्यो। त्यहीँबाट सुरु भएको संविधानप्रतिको विमति संविधान जारी भएको 15 महिना पुग्दा पनि सहमतिमा रूपान्तरण हुन सकेन। संविधान कार्यान्वयनमाथि यति बेला विभिन्न प्रश्न उठिरहेको छ। मधेसवादी दलको माग सम्बोधनमा अनुदार बनेको आरोपका कारण सत्ताबाट बर्खास्तीमा परेका केपी शर्मा ओलीलाई मधेस आन्दोलन गलपासो बन्यो, जसले प्रचण्डलाई प्रधानमन्त्री त बनायो, जुन कति दिन टिक्ने हो टुङ्गो छैन। मधेसवादी दलको मतका आधारमा प्रधानमन्त्री बनेका प्रचण्डले उनीहरूको माग सम्बोधन गर्न चाहेनन् वा सकेनन्। राजनैतिक वृत्तमा चर्चा चुलिएको छ। आजको बिग न्युजमा हामी अपरेसन गर्छौं संविधान संशोधनको गाँठो फुक्न नसक्नुका कारणहरू र मधेसी मोर्चाले सरकारलाई दिएको 15 दिने अल्टिमेटमको। दर्शकहरू, संविधान गतिशील कानुन हो भन्दै जारी भएको 5 महिनामै संशोधन गरिए पनि अधिकार नपाएको भन्नेहरूको माग सम्बोधन भएन। उतिबेलै असन्तुष्ट पक्षले संशोधन प्रक्रिया नौटंकी मात्रै भएको प्रतिक्रिया दिएका थिए। आज 15 महिना पार गर्दै गर्दा पनि समस्या जिउका त्यौं छन्। समाधान गर्न दलहरू लचिलो बन्न चाहेका छैनन्, जसले मुस्किलले प्राप्त संविधानकै भविष्यमाथि प्रश्न लागेको छ। दलहरू केमा अल्झिए र संविधान विवादित बनिरह्यो त? सबै समस्याको समाधान गर्ने भन्दै 3 बुँदे सहमति गरेका प्रधानमन्त्री प्रचण्डको कार्यकालले 103 दिन पार गरिसक्दा पनि संविधान संशोधनको सकस भने उस्तै छ।
नेपालको संविधान कार्यान्वयनमा दलहरूकै कारणले समस्या बढ्दै गएको छ। संविधान संशोधन मुख्य राजनीतिक मुद्दा बनेकै कारण संविधान कार्यान्वयनमा प्रश्न उठ्न थालेको हो। संशोधनको विषयले संविधान कार्यान्वयनको मुद्दा ओझेलमा परे पनि संशोधन प्रक्रिया अगाडि बढाउन अग्रसर भएको छैन। संविधान कार्यान्वयनका लागि संशोधन गर्नै पर्ने बाध्यतामा सरकार छ, किनकि प्रचण्ड मोर्चासँग 3 बुँदे सहमति गरी प्रधानमन्त्री बनेका हुन्। यति बेला प्रचण्डलाई संविधान संशोधन गर्न धौ परेको छ। प्रधानमन्त्री प्रचण्डकै भाषामा भन्ने हो भने उनी आफै यतिखेर बाध्यात्मक घेराबन्दीमा परेका छन्। नेकपा एमालेसँगको सत्ता गठबन्धन तोड्न नेकपा माओवादी केन्द्रलाई अन्य दलको साथ जरुरी थियो। सत्तारोहणका लागि माओवादीलाई मधेसी मोर्चाको साथ पनि अनिवार्य थियो, जुन साथका लागि मधेसी मोर्चालाई आश्वासनमा लिनुको विकल्प थिएन माओवादीसँग।
एमाले मोर्चाका मागमा बढी उदासीन र कडा भएकै समयमा नेपाली कंग्रेस, माओवादी केन्द्र र मोर्चाले ओली सरकारलाई अपदस्थ पारे। मोर्चाले आफ्ना माग पूरा हुने आशमा माओवादीसँग 3 बुँदे सहमति कायम गर्यो, जुन सहमति पालना हुन सकेको छैन। ओली सरकारलाई फाल्दै माओवादीलाई सत्तारोहण गर्न हतारो त थियो नै, नेपाली कंग्रेसलाई पनि उत्तिकै हतारो थियो। जतिबेला संविधान संशोधन अनिवार्य बनिसकेको थियो। कंग्रेस र माओवादीको स्वार्थ पूर्तिका लागि संघीय गठबन्धन सजिलै सती जाने कुरै भएन। केपी ओलीको समयमा मधेसी मोर्चाले दुवै हातमा लड्डुको दिवा स्वप्न देख्यो। आफू अनुकूल संविधान संशोधन र ओलीप्रतिको तुस मेट्ने महत्त्वपूर्ण अवसर बुझ्यो ओली सरकार ढालेर नयाँ सरकार बनाउनुलाई। तर संविधान संशोधन कंग्रेस, माओवादी र मधेसी मोर्चाले सोचे जस्तो सहज थिएन र छैन पनि। संशोधनका लागि 2/3 बहुमत चाहिन्छ भन्नेमा जानकार नै छन्। तर ओली सरकार ढाल्नमै बढी जोडबल गरेका यी तीन शक्तिमा संविधान संशोधन गर्ने साहस पलायो, जुन आफैमा चुनौतीपूर्ण थियो। संविधान संशोधनका लागि आवश्यक 2/3 बहुमत दोस्रो ठूलो शक्ति एमालेको साथ बिना सम्भव छैन। यो अर्थमा संविधान संशोधनको हलो एमालेमै अड्किएको छ। यो कुरा पनि लुक्दैन कि मधेसी मोर्चाको मुद्दामा एमाले नै बाधक छ भन्ने। यता एमाले भने सहमतिको आधारमा गोलमेच वार्तापछि मात्र संविधान संशोधनको विषय टुङ्गो लाग्ने बताउँछ।
सबै बसेर चाहिँ गोलमेच गरेर, डिस्कसन गरेर कुन कुन मुद्दा चाहिँ बाँकी छन्, संविधानमा कुन कुन मुद्दा सम्बोधन गर्नै पर्ने हो, कुन कुन संविधानमा सम्बोधन नगरे पनि समाधान हुन सक्छ, त्यसको छिनोफानो गरेर एउटा मिटिङ पोइन्ट खोजेर मिलन बिन्दुमा पुगेर समस्याको समाधान गरौँ। मधेसी दलहरूलाई पनि मूलधारमा समावेश गरौँ, संविधान कार्यान्वयन गर्दै निर्वाचनमा जाउँ। हामी यसका निम्ति त सधैँ तयारै छौँ।
संविधान संशोधन त्यति सहज छैन। त्यति मात्र होइन, खाइपाई आएको खोस्ने कंग्रेस, माओवादी र मधेसी मोर्चाको सेखी झार्दैछ एमाले। संविधान संशोधनमा सहमति नजुट्नुको अर्को कारण यो पनि हो। संविधान संशोधनका जटिलताहरू छँदैछन्। संशोधन नगरी पनि सुख छैन। त्यसैले यति बेला प्रधानमन्त्री प्रचण्ड चेपुवामा परेका छन्। यति नै बेला मधेसी मोर्चा सहितको संघीय गठबन्धनले प्रधानमन्त्री प्रचण्डलाई धम्कीपूर्ण अल्टिमेटम दिएको छ। गठबन्धनले ध्यानाकर्षण पत्र बुझाउँदै 15 दिनभित्र संविधान संशोधन विधेयक संसदमा दर्ता गर्न प्रधानमन्त्रीलाई अल्टिमेटम नै दिए।
संविधान संशोधन गरेर यो मुलुकमा उठेका राष्ट्रिय सवालहरू सम्बोधन भयो भने अनि मात्रै कुरा गरौँ न अरू विषयमा।
त्यसैले प्रचण्डलाई यति बेला प्रधानमन्त्री पद निल्नु न ओकल्नु भएको छ। मधेसीको चित्त बुझाएर संविधान संशोधन गर्न सत्तारूढ कंग्रेस सहित प्रमुख प्रतिपक्षी एमालेको साथ नमिल्ने र मधेसीको चित्त नबुझाई संविधान संशोधन गर्न खोज्दा सरकार नै नरहने दुई असहज विकल्पको चेपुवामा परेका छन् प्रधानमन्त्री। सत्तारूढ दलका नेता भने सबैको चित्त बुझाएर संविधान संशोधन हुनेमा ढुक्क छन्।
मधेस केन्द्रित दलका नेताहरू र प्रधानमन्त्रीका बीचमा चाहिँ अब उहाँहरूले ज्ञापन पत्र बुझाउने क्रममा चाहिँ त्यहाँ सहमति भएअनुसार अब 15 दिनभित्र चाहिँ संविधान संशोधनको प्रस्ताव दर्ता गर्ने भन्ने कुरा भएको छ। मलाई लाग्छ 15 दिन नपुग्दै सरकारको तर्फबाट संविधान संशोधनको प्रस्ताव दर्ता हुन्छ।
संविधान संशोधनका लागि आवश्यक 2/3 बहुमत जुटाउनु सरकारलाई पहाड फोड्नु बराबर भएको छ। केही गरी एमालेलाई बाइपास गरी अन्य शक्तिलाई सहमतिमा ल्याएर संविधान संशोधन गराउन सफल भए पनि यसको कार्यान्वयन एमाले बिना हुनेवाला छैन। यता मधेसी मोर्चाले पनि नयाँ नयाँ विषयहरू उठाउँदै अनेक बहाना बनाइरहेको छ। मोर्चा कहिले संसदमा सहभागी हुन्छ त कहिले विरोध गर्दै बाहिरिन्छ। यति बेला मोर्चाले सीमाङ्कनको विषय भन्दा पनि हिन्दी भाषा र अङ्गीकृत नागरिकताको विषयलाई प्राथमिकतामा राखेर सरकार र दलहरूसँग जुहारी खेलिरहेको छ। संविधान संशोधनसँगै संविधान कार्यान्वयनको सवाल पनि त्यत्तिकै जोडिएको छ। त्यसैले संविधान संशोधन भनिए जस्तो सहज छैन, जसले संविधान कार्यान्वयनमै ठूलो धक्का पुग्नेछ। संविधानमा भएको व्यवस्था बमोजिम 2072 साल असोज 3 गते जारी भएको संविधान कार्यान्वयन गर्न 2074 साल माघ 7 गतेसम्ममा तीनै चरणका निर्वाचन गर्नु सरकार र दलहरूका बीच पहाड बनिसकेको छ। ABC reporter Yaman Paudyal, Kathmandu.
दल।
दलहरूको पुरानै रोगको शिकार हुँदा देश भासमा धसिँदैछ। अहिले पनि सत्तापक्ष संविधान कार्यान्वयन गर्न संविधान संशोधनको विकल्प नभएको रटानमा छ भने प्रतिपक्षी दल नेकपा एमाले निर्वाचन सहित प्याकेज बनाएरै संविधान संशोधनमा जानुपर्ने तर्क गरिरहेको छ। सरकार बनेदेखि अहिलेसम्म मधेसी मोर्चासँग भएको सहमति पालना हुन गाह्रो पर्नुका कारणहरू के के होलान्? मोर्चाको माग सीमाङ्कन पहिलो हो या नागरिकता र हिन्दी भाषा? संविधान संशोधन नभए 2074 साल माघ 7 गतेपछि के हुन्छ भन्ने प्रश्न सोझिएको बेला 3 बुँदे सहमतिको औचित्य सकिएको हो भन्ने प्रश्न पनि उठिरहेको छ। यस बीचमा आन्दोलनरत मधेसी मोर्चाले प्रचण्ड सरकारलाई दिएको 15 दिने अल्टिमेटमको औचित्य खोज्छौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी संविधान संशोधनको गाँठो फुक्न नसक्नुका कारणहरू र मधेसी मोर्चाले सरकारलाई दिएको 15 दिने अल्टिमेटमको विषयमा केन्द्रित छौँ। प्रधानमन्त्रीमा प्रचण्ड निर्वाचित हुनु अघि मधेस केन्द्रित दलसँग गरेको उधारो सम्झौता नगदमा परिणत नभए सरकारलाई दिएको समर्थन फिर्ता लिने धम्की सहित मोर्चाले 15 दिनको अल्टिमेटम दियो। प्रतिपक्षीले यही अवस्थामा संविधान संशोधन हुन नसक्ने बताइरहेका बेला मोर्चाले दिएको अल्टिमेटमले सरकारलाई संविधान संशोधनको प्रस्ताव ल्याउन बाध्य बनाउला या अल्टिमेटमले हावा खाला? यसरी चेपुवामा परेका प्रधानमन्त्रीले कहिले र कसरी संविधान संशोधन प्रस्ताव संसदमा पुर्याउलान्?
सरकार गठन भएको 3 महिना बितिसक्दा समेत संविधान संशोधनका लागि सत्ताधारी दलहरू गम्भीर नदेखिएपछि मधेसी गठबन्धन आक्रामक बन्न थालेको छ। संघीय गठबन्धनको माग अनुरूप नै संविधान संशोधन गर्न भने पुरै सम्भव छैन। अङ्गीकृत नागरिकता वाहकलाई दिइने अधिकारका सवालमा गठबन्धनको माग अनुसार कुनै पनि दल सहमत हुने देखिँदैन। अङ्गीकृत नागरिकता लिएकालाई राष्ट्रपति, प्रधानमन्त्री, संवैधानिक निकाय र सुरक्षा अङ्गको प्रमुख बनाउने सवालमा दलहरू मात्र होइन, आम जनता नै सहमत छैनन्। यस्तो अवस्थामा यो मुद्दामा दलहरू केही लचिलो बन्न सक्लान्, तर मधेसी मोर्चाको मागमा दलहरू पूर्ण सहमत हुने सम्भावना छैन। यता सीमाङ्कनको विषयमा 4.5 महिना लामो नाकाबन्दी र मधेस आन्दोलनमा उत्रिएका दलहरू आन्दोलनका एजेन्डालाई बिस्तारै परिवर्तन गरी विषयान्तर गर्न लागेका छन्। मोर्चाले संसदमै संविधान संशोधन प्रस्ताव दर्ता नभएसम्म आफूहरू संसदमा विरोध गर्ने भन्दै पुनः बहिष्कारमा लागेको छ।
बुँदा नम्बर 1 जो सर्वाधिक महत्त्वपूर्ण एजेन्डा हो, राष्ट्रकै महत्त्वपूर्ण एजेन्डा हो, यो संविधानलाई सर्वस्वीकार्य बनाउनका निम्ति गरिनुपर्ने कामसँग सम्बन्धित एजेन्डा हो। त्यस सम्बन्धमा त बिल्कुल सरकार निदाएर बसेको जस्तो अवस्था छ।
अर्कोतर्फ सीमाङ्कनका सवालमा समेत संघीय गठबन्धनले भने जस्तो मधेसमा 3 प्रदेश बनाउन दल र स्वयं जनता नै तयार छैनन्। पूर्वका झापा, मोरङ, सुनसरी र पश्चिमका कैलाली र कञ्चनपुरलाई समेत गाभेर समग्र मधेसमा 2 प्रदेश बनाउने मधेसी मोर्चाको मागलाई ती क्षेत्रमा आजसम्म भएका आन्दोलनहरूले समेत अस्वीकार गरेको वास्तविकता हो। त्यसैले संघीय गठबन्धनले ठ्याक्कै भने जस्तो संविधान संशोधनको सम्भावना न्यून छ। मोर्चाका अन्य मागहरूका सवालमा दलहरूले सहमति खोज्ने हो भने प्रमुख प्रतिपक्षी दल एमाले समेत तयार भएको तर्क गर्छन् एमाले नेता प्रकाश ज्वाला।
होइन, हामी अवरोधक छैनौँ। ठिक छ त, पहल त सरकारले गर्नु पर्यो, इनिसिएटिभ त सरकारले लिनु पर्यो। संविधान संशोधन गर्ने कुरा चाहिँ पहिले नै सहमति गर्ने, अहिले फेरि संविधान संशोधनका निम्ति कुनै ठोस पहल प्रयत्न नगर्ने।
प्रतिपक्षसँग, प्रमुख प्रतिपक्षसँग, अरू पार्टीहरूसँग, यो त अल पार्टीको चाहिँ ऊ चाहिँ एजेन्डा हो, राष्ट्रिय एजेन्डा हो। छलफल गर्ने, एउटा संवाद गर्ने, टुङ्गोमा पुग्ने भन्दा पनि अनि एमाले गरेको छैन भने आफूले चाहिँ नगर्ने।
संविधान कार्यान्वयन गर्न पनि दलहरूबीच सहमति जुटाएर निर्वाचनमा जानुपर्ने बाध्यता दलहरू सामु छ। प्रधानमन्त्री प्रचण्ड सरकार जोगाउनकै लागि पनि संविधान संशोधन गर्नै पर्ने बाध्यतामा छन्, त्यो पनि मधेसी मोर्चालाई चित्त बुझाएर। तर मधेसी मोर्चालाई मात्र नभई सबैको चित्त बुझाउनै पर्ने बाध्यता छ सरकारलाई। अब मधेसी दलहरू र मुख्य दलबीच सहमति गर्नुको कुनै विकल्प भने छैन। मुलुकलाई थप अराजकता र राजनीतिक झमेलाबाट माथि उठाउन पनि सबै पक्षले आफ्ना केही एजेन्डामा लचक भई समाधानमा लाग्नु नै मुलुकका लागि हित हुने देखिन्छ। यसका लागि अधिकतम सहमतिमा संविधान संशोधन नै हो। सरकारले पटक पटक संविधान संशोधन प्रस्ताव दर्ता गराउने आश्वासन दिँदै आएको छ। पहिलो पटक स्वयं प्रधानमन्त्रीले भनेको कार्तिक मसान्त बिते पनि माओवादी केन्द्रका नेता अग्नि सापकोटा भने छिट्टै सबै दलको सहमतिमा संशोधन प्रस्ताव दर्ता हुने दावी गर्छन्।
अब सत्तारूढ पार्टीले मात्रै चाहिँ प्रस्ताव दर्ता गर्ने भए त पहिले भइसक्थ्यो। अहिले प्रतिपक्षको समेत सहमति अथवा अधिकतम सहमति कायम गर्नका लागि यो ढिलाइ भएको हो। मलाई के विश्वास छ भने अन्तिमसम्म पुग्दाखेरि सत्तारूढ पार्टीका बिचमा त समझदारी बन्छ नै, त्यसको साथसाथै प्रतिपक्षी दलको बिचमा पनि चाहिँ सहमति बन्छ र सहमतिकै आधारमा प्रस्ताव दर्ता हुन्छ।
प्रचण्डले कार्तिक मसान्तको समय सीमा दिए पनि संघीय गठबन्धनले सरकारलाई थप 15 दिनको समय दिएको छ। सरकारले संशोधन प्रस्तावमा आलटाल गरिरहेको भन्दै अबको 15 दिनभित्र पनि संविधान संशोधन प्रस्ताव दर्ता नगरे आन्दोलन गर्ने चेतावनी दिएको हो। प्रधानमन्त्री प्रचण्डले भने यो अल्टिमेटमलाई चुनौतीका रूपमा लिएको बताएका छन्। भने यही 15 दिने अल्टिमेटमका कारण सत्तामा लामो समयसम्म जान नपाएको मोर्चा भित्रै असन्तुष्टि निकै बढ्दै गएको छ। आफूहरूसँग नसोधी उपेन्द्र यादवले प्रधानमन्त्रीसँग छलफल गरी म्याद तोकेको भन्दै मधेसी मोर्चा सम्बद्ध दलहरूले आलोचना गरेका छन्। एउटा कुरा के सत्य हो भने मधेसी मोर्चाले भनेसरह संविधान संशोधन भए पनि अहिलेकै अवस्थामा मधेसको समस्या युका भरमा समाधान हुन सक्दै सक्दैन। संविधान संशोधन भएर सत्तामा पुग्न हतार गरेका मधेसी दल र तिनीहरू सम्बद्ध नेताहरूकै हालीमुहाली हुने हो मधेसमा, जसले अहिलेसम्म जनतालाई भोटका लागि मात्र प्रयोग गरे। मधेसको वास्तविक पीडामाथि सामन्त र पुँजीपति जमिनदारहरूले शासन गर्ने नै छन् र यो प्रक्रिया केही वर्षसम्म जारी नै रहनेछ। एउटा उदाहरण लिउँ के संविधान संशोधन हुने बित्तिकै मधेसका बुहारीहरू दाइजो नल्याएको निहुमा घरबाट निकालिन छोड्छन् या मारिन छोड्छन्? मधेसमा रहेका डुम मुसहरहरूमाथि गरिने जातीय विभेद अन्त्य हुन्छ? यक्ष प्रश्न त यो हो, मधेसका जिल्लामा रहेको कमजोर मानव विकास सूचकाङ्क बढ्छ कि बढ्दैन? मधेसको आम चेतनामा विकास हुन्छ कि हुँदैन? 2046 सालको बहुदलीय व्यवस्थासँगै मधेसका नेताहरू जुनसुकै दलमा भएर पनि अहिलेसम्म एउटै व्यक्ति दर्जनौं पटक मन्त्री भइसकेका छन्। करिब 50 जना भन्दा बढी मन्त्री परिषदमा पुगेका छन्। तर पनि मधेसी जनताका समस्या जहाँको तहीँ छ। समस्या संविधान संशोधनको मात्र होइन, समस्या आम सोचाइको हो। अब स्वयं मधेसी जनताले पनि आफ्ना नेतृत्वको बारेमा एकपटक गम्भीर भएर सोच्ने हो कि नेताहरूले मधेसी जनतालाई अशिक्षा, गरिबी, अभाव, बढी दाइजोको आशमा भारतीय छोरीलाई बुहारी मात्र बनाउने संस्कारको अन्त्य गर्न पनि सोच्ने हो कि? ABC reporter Eman Paudyal, Kathmandu.
दर्शकहरू, सत्ता केन्द्रित दल र प्रधानमन्त्रीले 100 दिन पुगेका अवसरमा गरेको सम्बोधनलाई विश्वास गर्ने हो भने मंगलबारसम्ममा संविधान संशोधन प्रस्ताव संसदमा दर्ता भइसक्नुपर्ने हो। तर अन्य दलहरूसँग सहमति नबन्दासम्म प्रधानमन्त्रीको भनाइले हावा खाइरहनेछ। ढिलै भए पनि दलहरूले संशोधन प्रक्रियालाई अगाडि बढाउलान्, त्यसपछि चुनावमा देश जाला वा झन ठुलो चक्रव्यूहमा फस्ला? त्यसपछि संविधान संशोधन भएपछि चुनावका लागि सबै राजनैतिक दल तयार होलान् त? प्रसङ्ग जोड्नेछौँ एकैछिनको ब्रेकपछि।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.
ब्रेकपछि पुनः स्वागत छ। तपाईँ अपरेसन बिग न्युजमा हुनुहुन्छ र आज हामी संविधान संशोधनको गाँठो फुक्न नसक्नुका कारणहरू र मधेसी मोर्चाले सरकारलाई दिएको 15 दिने अल्टिमेटमको विषयमा केन्द्रित छौँ। संविधान संशोधन नहुँदा सीमित वर्गको माग पूरा नहोला, तर देश भुमरीमा पर्नेछ, जसको कारण संविधानको भविष्यमाथि प्रश्न लाग्नेछ। संविधान कार्यान्वयन गर्न राजनैतिक सहमतिको आधारमा 74 साल माघ 7 गते भित्रै तिनै चरणको निर्वाचन सम्पन्न गर्नुपर्ने बाध्यता छ, तर निर्वाचन कानुन कहिले बन्छ टुङ्गो छैन, जसका लागि संविधान संशोधन प्रक्रिया अघि बढ्न जरुरी छ। यो अवस्थामा निर्वाचनको भविष्य के होला? दलहरू संविधान बमोजिम 74 साल माघ 7 गते भित्रै निर्वाचन गराउन सफल होलान् या फेरि पनि असफल होलान्?
नयाँ संविधान कार्यान्वयन गर्न स्थानीय निकाय पुनर्संरचना आयोग समेत गठन गरिएको छ। आयोगले पनि राजनीतिक दलहरूको विवादकै कारण पूर्ण प्रतिवेदन सरकारलाई पेश गर्न सकेको छैन। यता तराईका प्रदेश नम्बर 2 मा पर्ने जिल्लाहरूको तथ्याङ्क सङ्कलन र स्थानीय तह पुनर्संरचनाको बारेमा छलफल नै हुन सकेको छैन। राजनीतिक दलहरूबीच सहमति नहुँदासम्म पुनर्संरचनाको प्रतिवेदनले पूर्णता पाउन सक्ने सम्भावना छैन। संविधान संशोधन नभएसम्म जसले सरकारको नेतृत्व गरे पनि मुलुकमा निर्वाचन हुने कुनै आधार बन्न सक्दैन। यति दलहरूका बीचमा केही दिनमै सहमति नभई संविधान संशोधन हुन सकेमा छिटो छरितो गरी निर्वाचन सम्बन्धित ऐन कानुनहरू निर्माण भई रातारात छलफल गरी चैतको अन्तिम सातासम्ममा भए पनि स्थानीय तहको निर्वाचन सम्भव हुन सक्छ। यता सरकारको नेतृत्व गरेको दल माओवादी केन्द्रका नेता अग्निप्रसाद सापकोटाले केही दिनमै दलहरूसँग सहमति भई चैतमा निर्वाचन हुने तर्क गर्छन्।
राजनीतिक सहमति भयो भने मानिलिनुहोस् अब मङ्सिरको दोस्रो हप्तासम्म त्यो भयो भने चैतको दोस्रो हप्तासम्म चाहिँ आयोगले भनेको समय त पुगिहाल्छ। त्यसकारण हामी चैतको अन्तिम सातातिर चाहिँ स्थानीय तहको निर्वाचन गर्न सक्छौँ र राजनीतिक पार्टीका बीचमा चाहिँ सहमति भयो भने समय पुग्छ।
अहिलेको सरकारले 100 दिन पार गरिसक्दा न त संविधान संशोधनमा दलहरूबीच सहमति खोज्न सकेको छ, न त नयाँ निर्वाचनका लागि कार्यतालिका नै तय गर्न सकेको छ। 73 चैतमा निर्वाचन हुने भन्दै भाषणबाजीमा रमाइरहेको छ। प्रमुख प्रतिपक्षी दल एमाले स्थानीय तहको निर्वाचन गराउन नसक्नु सरकारको कमजोरी भएको भन्दै कार्यतालिका सहित संविधान कार्यान्वयनमा जानुपर्ने बताएको छ।
राष्ट्रिय सहमतिका साथ जानुपर्छ, सरकार पनि सहमतिका साथ नै चलाउनु पर्थ्यो, हामीले त्यो गर्न सकेनौँ। तर अहिलेको सबैको दायित्व, सबैको जिम्मेवारी भनेको संविधान कार्यान्वयन हो। संविधान कार्यान्वयनको कडी भनेको 3 तहका निर्वाचनहरू हुन्। निर्वाचनका निम्ति चाहिँ राजनीतिक दलहरूको बिचमा एकातिर सहमति हुन जरुरी छ, अर्कोतिर निर्वाचन सम्बन्धी कानुनहरू निर्माण हुन जरुरी छ र सबै तहका निर्वाचन सम्पन्न गरी संविधान कार्यान्वयन गरेर अगाडि बढ्नका निम्ति राजनीतिक दलहरूका बिचमा सहमति हुन जरुरी छ। तब नै संविधान कार्यान्वयन पनि हुन्छ, संविधान बलियो पनि हुन्छ, समृद्ध पनि हुन्छ।
नयाँ संविधान बमोजिम मुलुक निर्वाचनमा जानको लागि 9वटा कानुनको आवश्यक पर्दछ। तर अहिलेसम्म सरकारको तर्फबाट 3वटा कानुनको प्रस्ताव संसदमा पेश भई छलफलका लागि समितिमा गएका छन्। तर एक महिनाभन्दा बढी समयसम्म छलफल भए पनि संसदमा ती मस्यौदा पुगेका छैनन्। निर्वाचन आयोगमा सहभागी हुने भनेका राजनैतिक दल र तिनलाई छनौट गर्ने मतदाता महत्त्वपूर्ण हुन्। तर पनि दललाई छनौट गर्ने फोटो सहितको मतदाता नामावली सङ्कलन कार्य हुन सकेको छैन। दलहरूले समयमै स्थानीय पुनर्संरचनाको टुङ्गो लगाउन नसक्दा निर्वाचनको कामै रोकिएको छ। दलहरूको कारण मुलुक फेरि ठूलो चक्रव्यूहमा फस्नै लाग्दा पनि दलीय अडान कायम छ। संविधान संशोधन भएपछि निर्वाचनका लागि सबै राजनैतिक दल तयार होलान् या फेरि अर्को बहाना झिक्ने हुन्?
कार्तिक मसान्तभित्र स्थानीय तहको सीमा निर्धारण नभए चैतमा स्थानीय तहको निर्वाचन हुन नसक्ने निर्वाचन आयोगले बताइसकेको छ। अहिले उक्त समय सीमा पनि सकिएको छ, तर दलहरू संविधान कार्यान्वयनमा अझै पनि गम्भीर भएर लागेका छैनन्। त्यसैले निर्वाचन गर्न आवश्यक पर्ने ऐन कानुन तथा नियमावलीहरू समेत निर्माण हुन सकेका छैनन्। तैपनि दलहरू मिले अझै पनि असम्भव भने नरहेको विश्वास गरिएको छ। अर्कोतिर स्वयं सरकार र राजनैतिक दलहरू विषयवस्तुमा गम्भीर हुन सकेका छैनन्। निर्वाचन आयोगका प्रवक्ता सूर्यप्रसाद शर्माले कार्तिक मसान्तसम्म सीमा निर्धारण नभए चैतमा स्थानीय तहको निर्वाचन हुन नसक्ने बताइसकेका छन्। कम्तीमा पनि ऐन, नियम र क्षेत्र निर्धारण भएपछिको 4 महिना समय निर्वाचन तयारीको लागि लाग्ने भन्दै प्रवक्ता शर्माले स्थानीय तहको निर्वाचनमा दल र सरकार गम्भीर हुनुपर्ने बताए।
त्यो सिमाना निर्धारण नभएसम्म मतदाता नामावली हामीले अन्तिम गर्न सक्दैनौँ, एउटा कुरो त्यो। र दोस्रो कुरो के छ भने स्थानीय तहको निर्वाचन सञ्चालन गर्नको लागि स्थानीय तह निर्वाचन सम्बन्धी ऐन चाहिँ आवश्यक छ, किनभने अहिलेसम्म नेपालमा स्थानीय तहको निर्वाचनको अभ्यास भएको छैन।
स्थानीय निर्वाचन सम्पन्न गर्ने महत्त्वपूर्ण कानुन भनेको स्थानीय तह निर्वाचन सम्बन्धी ऐन बन्नुपर्ने भए पनि अहिलेसम्म बनेको छैन। तर एमाले नेता रविन्द्र अधिकारी भने निर्वाचनको लागि सरकार गम्भीर नभएको आरोप लगाउँछन्। सरकार र दलले कुनै पनि बहानामा निर्वाचनलाई पछि धकेल्न नहुने तर्क गर्दै दलीय सहमति भए केही दिनमै सबै ऐन कानुनहरू तयार हुने अधिकारीको तर्क छ।
हाम्रो समितिमा आएको 3 दिन 24 घन्टा काम गरेर भए पनि हामीले चाहिँ सिद्ध्याउँछौँ।
माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठले भने कार्तिक मसान्तसम्ममा स्थानीय निकाय पुनर्संरचना आयोगले प्रतिवेदन बुझाएपछि निर्वाचनको टुङ्गो लाग्ने बताए पनि अहिलेसम्म प्रतिवेदन सरकारसँग पुगेको छैन।
स्थानीय तह पुनर्संरचना आयोगले स्थानीय तहको पुनर्संरचना गर्ने प्रक्रियालाई अगाडि बढाएको छ र कार्तिक मसान्तभित्र वा त्यसको सेरोफेरोमा त्यो प्रतिवेदन आइपुग्छ।
नयाँ संविधान कार्यान्वयनमा निर्वाचन अनिवार्य शर्त भएकोले सबै दल, संसद र सरकारले छोटो समयमै भए पनि निर्वाचन गराउनु पर्नेछ। सबै तहका निर्वाचन सम्पन्न गर्न 9वटा निर्वाचन सम्बन्धी ऐन कानुन र नियमावलीहरू तयार गर्नुपर्नेछ। अहिलेसम्म 3वटा मात्र ऐनहरू संसदमा पेश भई छलफलको क्रममा छन्। त्यसैले सरकार, प्रतिपक्षी दल, आन्दोलनरत दलहरू सबैले नेपाली जनताको योगदानबाट बनेको संविधानको कार्यान्वयन गर्न गम्भीर हुनैपर्छ, जसका लागि दलहरू फुटेर होइन, आपसमा मिली जनता र राष्ट्रको हितमा लाग्नु अहिलेको आवश्यकता हो। ABC reporter Yaman Paudyal, Kathmandu.
दर्शकहरू, संविधान कुनै दल विशेषको मात्रै होइन। हामीले अलिखित संविधान भएको बेलायतबाट सिक्नुपर्ने धेरै पाठहरू छन्, तर परिवर्तनशील संविधान संशोधनको औचित्य पुष्टि गर्न नसक्नु सत्ता सहयात्री दलको कमजोरी हो। यदि संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता नगर्ने हो भने यसले देशलाई अस्थिर बनाउनुका साथै विदेशीको क्रीडास्थल समेत बनाउनेछ, जसलाई दलका नेताहरूले समयमै सम्बोधन गर्दै आन्तरिक छलफलकै माध्यमबाट संविधान संशोधन गर्दै निर्वाचनको प्रक्रिया अगाडि बढाउन जरुरी छ। अन्यथा 3 बुँदे सहमतिको जगमा बनेको यो प्रचण्ड नेतृत्वको सरकारलाई त्यही 3 बुँदा पासो लाग्न सक्छ। अपरेसन आजलाई यहीँ सकिन्छ। भोलि बिग न्युजको अर्को अपरेसन गर्नेछौँ। तपाईँ हट न्युज र बिग न्युजका लागि एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।
Sponsored by
Jagdamba premium चक्की आटा।
Real Burst Apple, light and refreshing.
Prime ब्लेडबाट बनेको साखको टोर स्टिल र टिएमटी छड नै प्रयोग गरौँ।
LG Door-in-Door Refrigerator.
CG Smart TV.
Panchakanya ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
एबीसी न्युज तपाईले आफ्नो फोनमा हेर्न र पढ्न सक्नुहुन्छ। एबीसी न्युज नेपाल डाउनलोड गरी मोबाइलमा टिभी हेर्नुहोस्। ABC News Nepal mobile apps, Android and iOS. ABC News Nepal, download your phone.